त्यो के होस् नि डल्फिन।
हेलो हेलो हेलो,
डल्फिन होस् नि होस् नि।
धेरै समयपछि फेरि यस्तो भिडियो बनाउनु लाग्यो, कस्तो हुन्छ?
टाइम गाइस भन्नु न।
धेरै समय भयो नबनाएको। मेरो पहिलो भिडियो होला सायद, म माछा मारेको भिडियो हालेको थिएँ। आज फेरि यो चाहिँ दोस्रो है। हामी आज पनि फेरि माछा मार्नको लागि भनेर आएको छौँ हाम्रो ग्रुपहरू है। के कस्तो हुन्छ, कतिको माछा मार्न सकिन्छ हेर्दै जाउँ। हामी चाहिँ अहिले हाम्रो यस गाउँको यो डोटेर भन्ने ठाउँतिर आएको छौँ। धेरै दुःखले हिँड्दै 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 हिँड्दै, ओहो यो जङ्गलको बाटो धेरै गाह्रो भयो, धेरै गाह्रो साह्रो गरेर आएको छौँ है।
खोला नाला
अहिले चाहिँ हामी यहाँ खोलासम्म आइपुग्यौँ। पहिलो ट्राई गर्न खोजिरहेको छौँ, हेर्नुहोस् कस्तो हुन्छ।
भन्छु कि म
हामी यहाँ छौँ है, हाम्रो विशाल भान्जा, लिलु दोस्त, हाम्रो युवराज भाइ। हाम्रो ग्रुप चाहिँ यति नै हो आज ग्रुप चारजना।
माछा देखाउन यहाँ डल्फिन कसले व्हेल निस्किन लाग्छ यार।
अनि यहाँ चाहिँ व्हेल छ गरे, डोल्फिन छ गरे, के के छ गरे। अब यो डोटेर भन्दा यति माथि डोटेरमा चाहिँ सार्पै होला, त्यहाँ त व्हेल माछाहरू होला त्यहाँ। यहाँ चाहिँ डोल्फिनहरू के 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 छ भनिरहेको थियो। ए लुकेछ कि के हो। अब यसलाई चाहिँ हामीले पुरा यो पाइपबाट
यहाँ यस्तो हुँदै गर्नु न
चिरिप्प सुकाएर, यो हाम्रो पाइप चाहिँ तलतिर गएको छ, मजाले सुकाएर।
निकै छिटो घटेछ है।
अनि यो छन्चुर भयो है। यहाँ हाम्रो नास्ता पनि व्यवस्था छ हाम्रो यहाँ, चिप्सहरू सबै कुराहरू छ। अहिले एकछिनपछि अब भोक लाग्यो भने, माछा पाइएन भने चाहिँ अब यही भए पनि खाएर जानुपर्छ। यस्तै छ है त। अब तयारी हुँदैछ, हेर्दै जाऊँ आज के कस्तो हुन्छ आजको दिन। माछा पाइयो भने चाहिँ साँझ पार्टी हुन्छ है केटा। हामी चाहिँ अहिले यहाँ छौँ है यो छारामा।
यो कसमै तोड्यो भएर हामी हेर्न आएको।
अब कतिलाई त थाहा होला यो छारा कहाँको भनेर।
सारा होइन कि यो झरना हो के,
झर्ना हो गरेको चाहिँ अहिले पानी सुकेर झर्ना चाहिँ छैन, दुइटाले झर्ना।
दुईटाले झरना भन्छ यसलाई।
तर अहिले बर्खामा आउनुभयो भने चाहिँ यहाँनिरबाट पानी छाङ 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 यस्तो खतरा तरिकाले झर्छ कि हेर्नुहोस्। यो नेपालको कुनै राम्रो झर्नाभन्दा कम छैन यो।
योभन्दा माथि पनि एउटा छ अझै कुवा।
र अहिले चाहिँ पानी नभएर मात्रै यस्तो देखिएछ है। हामी चाहिँ यहाँनिर छौँ यसको फेदमा।
आयो है ल है।
यहाँ चाहिँ अब सार्क, आज सार्क छोप्ने आज यहाँ।
के भन न, गाउँको मान्छेले कतिको याद गर्नु भएको छ यो दुईटाले झरना भनेर।
फाइनल्ली पानी पनि सुक्यो है गाइस। अब पानी सुकेपछि हाम्रो अब काम भनेको माछा टिप्ने मात्रै काम हुन्छ है। अब यहाँ यति सुक्नु लाग्छ, अन्त यिनीहरूले खोज्दैछ। अब यति सुकाएपछि माछा टिप्ने है। यहाँ सार्क छ कि यहाँ लुकेर बसेको।
माछा है।
आमामामा, यो त कति ठुलो हो माछा यो, खाना हुन्न अर्को। ए यस्ता माछा त कति छन् कति छन्। अहिले अब एकछिनपछि देखाउँछु म, माछा टिपेको देखाउँछु है तपाईँहरूलाई। सक्राप चुक्रुप पाऱ्यो है यत्रो खोला त।
यो जीवा चाहिँ के छ?
ल अब चाहिँ माछा टिप्ने काम सुरु भयो हाम्रो।
हेर्ने पार्ट पार्टमा
यहाँनिर चाहिँ एउटा रहेछ यहाँनिर
ल
खै यहाँ कति रहेछ र यहाँ?
एकदम यहाँ लगभग आधाभन्दा बढी आएको क्या यहाँ।
जग
यहाँ माछा छ क्या?
उसमा हाल न, ऊ यहाँ फेमा यहाँ हालेपछि, यहाँ हालेको थिएँ माछा यत्रो।
आयो त्यतै आयो, त्यतै आयो। केही छैन यहीँ।
यार काम पनि के गर्छ यार।
ल ल तलै माछा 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 माछा
एकछिन त्यो लास्टमा हो त म पहिला यिनीहरू सुत्या हुने क्या।
यहाँ हाल, ल यहाँ हाल, यहाँ हाल।
फत्राक फत्राक गरिरहेको छ त यार। निकै धेर छ क्या
भर्खरै त्यहाँ कुनै यहाँ दुई तिनवटा होला क्या अब।
दुई तिनवटा मात्रै सब यहाँ आयो।
ल खोज बाल्टी राख्दिनँ त्यो
यसै यहाँ दिइसक्यो यार।
तपाईँको बिच दिइसकेको थिएँ
ल ऊ यहाँबाट ठुलो ठुलो एउटा।
यस्तोमा खोज्ने अब हल्लेपछि त्यहाँ टिपिहाल्ने, चेपागाडा भयो भने जे भए पनि खानु त पऱ्यो आजलाई, मिमिस्ना त हुनै पऱ्यो।
आज त केही पनि छोड्ने नि आज। साथीलाई चिरिप्प पार्नुपर्छ।
टाइटलमा के राख्ने? माछा हन्टिङ एट इन कहाँ हो?
खोल।
यिन अब डोटेर हो कि सिधै
माछा हन्टिङ गोटे।
है। एक माना जति भयो कि त्यहाँ तल। ए उफ्रिनु त उफ्रै रहेछ।
ए यो बच्चा बच्ची पनि सबै खान मिल्ने भयो त। ओहो दुई माना जा रहेछ यार। ओहो ल है गाइज, हेरमै उफ्रेछ है त्यहाँ त। ल देख्नुभयो त, देख्नुभयो त, बार्लिन सार्क पनि होला यहाँ त अझै।
कस्तोलाई चिज भन्नु न।
डल्फिन प्योर प्योर माछाहरू छ है।
बाँधेर कि काठ बग्रो मान्छे।
अब यहाँ यति पानी छ अझै, यो पानीले सकाउनु पऱ्यो त्यसपछि।
अहिले एउटा आयो,
आयो है, त्यो त होइन है।
त्यहाँ एउटा रहेछ, यहाँ कि यहाँ।
ए त्यो एकदम ठुलो, ए एकदम ठुलो रहेछ के अरे,
ए
त्यो जग ल्याउनु,
अझै भाग्न खोजिरहेको छ।
खोइ त्यो त भागे
ल हामी निकाल्दैछौँ
जग ल्याउनु त जग।
एकछिन नि।
है।
माछा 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 खोइ, माछा यहाँ, माछा क्या माछा खोइ कहाँ हालेबाट ल्याउँ।
ल है माछा छोप्ने नयाँ तरिका है हाम्रो यहाँ। मेरो भाइले हाल्दैछ है पानी त्यहाँ के हाल्दैन त्यहाँ। पानी अब सकिनै लागेको अवस्था, सकिसक्यो भन्दा हुन्छ अब। यहाँ कम पनि 1 किलो माछा त होला है यहाँ।
रे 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 रे
खै रे खै रे रे रे, यस्तो गर्नुपर्ने हुन्छ दुःख यार। यहाँ चाहिँ एउटा खतरा रे छोपे हाम्रो लिलु दसले,
डाँडा डाँडा
खै
यो त एक चिरिप्पै हुने भयो है।
यी असल बाँचेको
पानी आएको त्यहाँ।
ल
बाहुबली बाहुबली बाहुबली,
बाबैको ल
यस्तो दुःख गर्नुपर्छ है यहाँ यार माछाको लागि।
दोस दोस
माछा टिप्ने काम हाम्रो जारी हुँदैछ है। ल
यी
ल देखेर क्या यार।
मोर काटे राखिला गल्ला इलाम क्या त म हिसु।
उफ, ल
ल ल ए चप्पा यहाँ
ल ठुलो आयो, ठुलो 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 ठुलो
यहाँ सक्यो यार, कहाँ गयो कहाँ गयो यार।
काट।
म्याचिनेसँग कि गनक ढोला
छुका माचिङ होसिङ
ल ल ल
बिलाङ काट्लिएको यार बिग्लिया त चिक्नी वाक मैले ओडी कुडिकले
चल न कुचलो के आउँछ मेरा चाहिँ गाँटेर
अब आउँदैन कि, आउँदैन आउँदैन ठुलो
इलाङ काट चलो मार्छ माउसिङ पहिला कराउँछ जोसिङ यार मेरो बापले के
ओहो सार्क फेरि लास्टै ठुलो हुने कि माछा चाहिँ छोप्नै झ्याउने यार। यति ठुल्ठुलो माछा छ कि अब के गर्ने अब। यहाँ कि ऊ ऊ उता त आयो।
नि हालिदियो त।
ए माछा आयो यार एउटा
ल उता उता पारी पारी पारी
ल
माछा
आयो, ल आयो आयो। बस यो चाहिँ अलिक ठुलो छ है,
मालो बिलाङ हिँडिस जाने ए लाङ खै
निकै भएको छ है गाइज।
इन्टिहान इन्टिहान
दिनु गिर होला जाने चाहिँ भयो यार।
आयो कि नै आएन?
उया हो
यहाँ चाहिँ
साथले चाहिँ दिसेर जोगा गर्ने यार भयो यार।
साथी मात्रा चोट
एउटा डल्फिन
ए
यहीँ आयो फेरि। कता लग्यो त यहाँ?
इलाङ इलाङ
ल
चेक्ला चेक्ला
अब यहाँनिर हुने सम्भावना धेरै छ है माछा। यो छोपिहालेँ फेरि यहाँनिर एउटा।
ए ल इमलोक
ल ए एउटा च्याप्पै छ एउटा।
यहाँ ल
आमामामा क्या ठुलो भोटे माछा हो यो। ल
माछा हेर न गाइसहरू यार।
यता फेरि युट्युबले भेटाइहाल्यो फेरि है ठुलो।
मामाले यहाँ झन् भेटेको फेरि। यहाँ दुईवटा मैले फाल्दै थिएँ, यहाँ एउटा अनि यहाँ एउटा।
ए टिप्न बिर्सेर रहेछ कि मैले यहाँ।
ल ल ल अझ यहाँ एउटा।
उला झरेको। ओ उता छेउमा छेउमा
यहाँ
एउटा यहाँ यहाँनिर।
छिटो छिटो टिराएको ती भरिसक्यो भाइ छिटो।
यहाँ मैले माल भेटेँ क्या चाहिँ क्रोकोडाइल।
एउटा माल
टी भरिसक्यो छिटो।
होला त्यहाँ दिइरह हुन्छ।
यहीँ छ खन्दै छ कि माछा त।
इलाम जाने कि दिइहाल्छ होला।
इलाङ्जा कि
ओहो त्यहाँ झन् ठुलो रहेछ यार।
माछा हेर्ने माछा। कालो किन फेरि
फाइनल्ली अब यहाँ हामीले छोपेर भ्याइयो।
अघि आउनु भएको ठाउँबाट
झोला।
अब हामी चाहिँ तलतिर लाग्ने तयारीमा छौँ है। हामी अब यो बाटो हुँदै जाने फेरि तलतिर। साह्रै गाह्रो छ बाटो चाहिँ यस्तो छ है, त्यही भएर मैले अलिक भिडियो गर्नु पाएन हिँडेको चाहिँ। अब यसरी लोटी लोटी हिँड्नुपर्छ जङ्गलको बाटो। ओ my God, कुरुम चाहिँ फलिरहेको रहेछ, पाकेको छैन रहेछ, अलिकति हरियो छ, टन्नै टन्नै रहेछ थाकल वनतिर। पहिलोचोटि आउँदाखेरि यहीँ माछा मार्न आउँदाखेरि हामीले खर्लुक बहुत खाइयो। यसपालि फुरुमको स्वाद लिनु पर्ला भनेको अलिक काँचो रहेछ यो। नेपाली भाषामा यसलाई थाकल भन्छ अरे है, मलाई त थाहा छैन। बाटो यस्तो छ, झर्ने पर्ने, भिडियो गर्न पनि सकेको छैन म त। यसरी अब पाइप बोकेर हिँड्नु पऱ्यो। एडभेन्चर चाहिँ बहुत भइरहेछ। लिलु जस्तो माथि नै अड्किरहेको छ अलिकति झर्न नसकेर। हामी यसरी हिँडिरहेछौँ। यो चाहिँ डोटेभन्दा अलिक मुन्तिरको हो। यसरी चिप्लेटी खेल्दै झर्नुपर्छ जङ्गलमा यार, गाह्रो छ।
थाहा छैन फेरि
मान्छे एकदम विचार गरेर है।
स्पिडमा
जङ्गल चाहिँ यस्तो छ हाम्रो, झर्दाखेरि त झरिएछ। अहिले घरतिर फर्किने बेलामा कस्तो हुन्छ भन्ने कुरा हो।
सेल्फीवाला हो कि सेल्फीवाला मामा?
लिलु उता मासतिर कराउँदैछ, कता के गर्दैछ कुन्नि।
सेल्फी लिनु कि सेल्फीवाला?
यस्तै छ बाटो, गाह्रो छ माछा मार्न हिँड्नु पनि। माछा मार्ने भन्दा पनि रमाइलो मात्रै हो यो चाहिँ। अब कहिलेकाहीँ गाउँघरमा बस्दाखेरि रमाइलो गरौँ भन्ने कुरा हो साथीहरूसँग होइन।
त्यहाँ कुन जग्गा
जङ्गलको बाटो गाह्रो छ, पसिनै पसिना भइसक्यो हिँड्दाखेरि।
यो सागल मामा यहाँ पाएको छु।
यतानिर चाहिँ थाकल पाखेर रहेछ अलिअलि। अब हामी यो थाकल खाँदै झर्ने हो, तल खोलामा पुग्नुपर्ने छ। अलिकति मारियो माछा, अब त्यतिले मात्रै त कहाँ पुग्छ हामीलाई होइन। हामी चारजना आछौँ। त्यो धन्न यो टोपीले अलिकति टाउकोलाई सेभ गरेको जस्तो लागिरहेको मलाई। यस्तै छ गाइस है त, हेर्दै गर्नु है, रमाइलो हुँदैछ। मलाई लोटिएन यार। Oh my God.
हाँ
ओ एडभेन्चर चाहिँ यस्तो छ, रमाइलो छ है।
यहाँ तलबाट सुरु गरौँ के?
अब हामी खोलाको छेउतिर आइपुग्यौँ। एउटा र यहाँ छ गरे कस्तो हुन्छ पानी त ठुलो रहेछ यहाँ। अब कतिको छोप्न सकिन्छ भन्ने कुरा। यो त सकिँदैन होला हामीले यार।
पौडी खेल्ने लायक रहेछ यहाँ त्यहाँ।
ठुलो रहेछ यहाँ, नुहाउनु पर्ने खालको रहेछ यो। त्यहाँ मासतिर कस्तो छ मासतिर? युरे भाइ मासतिर जाँदैछ है। विशाल भन्छ कुट्दैछ पाइप लिएर। हाम्रोतिर चाहिँ लोकल स्टाइलमा माछा मार्न हिँडेको हामी। पाइप बोकेर हिँड्नुपर्छ, के गर्ने बर्खामा, बर्खा भन्दा पनि हिउँदोको बेलामा बल्छी खेलौँ भने अब किरा हुँदैन। हिउँदोको बेलामा यस्तो सानसानो कुवाहरूमा पानी सुकाउने अनि माछा मार्ने यसरी नै हो। तर उतातिर यहाँ भएन हाम्रो, हुन्न, यहाँ नहुने भयो। अब तलतिर जानुपर्ने भयो। अब हामी फेरि तलतिर लाग्यौँ है, फेरि ब्याक भयो यो तलतिर है त। My God, real adventure भनेको यो हो बल्ल। आम्मामा, यस्तो जङ्गलको बाटो जमानामा पुग्छ हिँड्ने हो मेरो खेल्ने बेलामा। अहिले धेरै धेरै वर्षपछि आएको यतातिर, यो ठाउँतिर। अब त्यो दिनहरूको याद आइरहेछ,
उता रहेछ एउटा ऊ। यहाँ रहेछ एउटा। यहाँ तल
रमाइलो भइरहेछ भनौँ।
झ्याटल रहेछ के गर्ने हो यहाँ?
यस्तो खोलाको बाटो हिँड्नु पऱ्यो यार। ल पानी दामी छ है, त्यो चिसो पानी। मासतिर कस्तो छ? जाम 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 केलो जाम। यता सकिन्न होला, खोलै बगिरहेछ अनि यस्तोमा पानी सुकाउन कहाँ सकिन्छ त भन्ने कुरा हो। तर माछा पनि छैन होला भन्ने भयो नि त। आफूले नसकेपछि माछा पनि छैन भन्ने हो यो कुवामा।
तान्छ है, तान्छ।
आफूले गर्न सकिन्न जस्तो लाग्यो भने एउटा चित्त बुझाउने बाटो त्यही हो, यहाँ छैन होला भन्ने हिँड्ने होइन। के गर्ने त अब, चित्त बुझाउनै पऱ्यो। छन् त छ होला नि यहाँ, अब सार्कै होला यहाँ। अब तलतिर जाने कुरा भन्ने भयो है, फेरि यहाँ नसक्ने भयो। केटाहरू उहाँ माथि पुगिसकेछ। ल ल जाम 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 लागौँ तलतिर, लाई खोला जाऊँ। अब हाम्रो प्लानिङ डाइरेक्ट भब्दी खोला पुग्ने भयो। अझै टन्नै हिँड्नुपर्छ है त्यहाँ पुग्नु लागि त। त्यहाँ तल खाल्टोमा हो। हामी अब कम्तीमा पनि 5-10 मिनट जति ओह्रालो झर्नुपर्ने हुन्छ, बाटो दुःख छ। अब एडभेन्चर त हो होइन, गाउँघरमा एक्सर्साइज चाहिँ गर्नु पर्दैन कि, यसरी हिँडेपछि आफै एक्सर्साइज हुन्छ हाम्रो। कहिलेकाहीँ हिँड्दाखेरि रमाइलो पनि हुने, टाइम पास पनि हुने, एक्सर्साइज पनि हुने होइन। यही त हो लाइफ भनेको, यस्तै रहेछ, कहिले कहाँ कहिले कहाँ है।
बाबाको लगाइदिनु पर्छ नि।
यहाँबाट बल्ल बाटो दामी रहेछ है। अहिले बाटो बाटो हुँदै तल पुगिन्छ हामीहरू। त्यसपछि माछा कति धेरै मारिन्छ भन्ने कुरा अहिले म देखाउँदै गर्छु। अहिले चाहिँ यति ठाकल चाहिँ बहुत रहेछ यतातिर। यो फलेको कि नै अलिअलि फलेको रहेछ, पाकेको पनि रहेछ अलिअलि। हामीले मगर भाषामा चाहिँ यसलाई फुडुम भन्छ, नेपालीमा ठाकल भन्दो रहेछ। यता अब पाकेको रहेछ है, अलिअलि चाख्नुपर्छ केटा।
मजाले।
एक दुईवटा पिस चाख्नु पऱ्यो यसो कस्तो हुन्छ।
गर्नु मन लाग्छ।
जङ्गलमा हिँडेपछि खानाको टेन्सन हुन्न है।
यहाँ मुनि रहेछ यार, तर पाकेको छैन रहेछ।
यहाँ पाकेको भयो।
साह्रै मिठो, साह्रै गुलियो, तर खोकी लाग्ला जस्तो छ। यता फल थाकल खान आउन साथी, सुकराउको बनैमा थाकल खान आउन साथी। यता टिपी भ्याएछ क्या, हिजो अस्ति मान्छेहरू आएको भन्थ्यो यहाँ थाकल टिप्न, सब भ्याइसकेको रहेछ। हामी जाने त तलतिर होइन र, यो त हामी माथितिर चढ्यौँ भयो झन्, बाटोतिर तलतिर झरौँ न, कहाँबाट यतैबाट होला क्या, झरौँ न बरु यो थाकल खाँदै खाँदै जाऊँ। एक बाटै भयो क्या यार। ऊ तल पनि रहेछ। यहीँ रहेछ। थाकल पनि खुब खाइयो, खाँदै हिँड्दै गरिएछ। नन्नै मरिएन यार। ओहो कन्टेन्ट भयो क्या भिडियोलाई, नन्नै मरिएन त्यो भिडियो गरेको। हिँड्दैछौँ, पानी तिर्खा पनि लाग्यो, अब खोलामा गएर पानी खानुपर्छ। यो चाहिँ भएर म हिँड्दैछौँ अगाडि अगाडि, केटाहरू पछाडि आउँदैछ। फाइनली खोलामा आइपुग्यो। खोला ठुलै रहेछ यार, हेरौँ के हुन्छ। यस्तै छ है त। हिँड्दा हिँड्दा थकाइ लाग्यो, थकाइ लागेको अवस्था, गर्मी भइरहेछ। सुमीले भने पौडी खेल्न पर्ला अहिले, ठुलो पानी भएको कुवा भेट्यो भने एकछिन रेस्ट गर्नु पऱ्यो, अब पानी खानु पऱ्यो। त्यसपछि माछा मार्न सकियो भने मारिएला के अरे। के डढ्यो यार, टेकी हो क्या यार, माछा जम हालेको ठिकै छ। यहाँ माथि जामुन पाकेको रहेछ कि, डाँग्रा माडाङ्गा चाहिँ खटा यार। जामुन पाकेको रहेछ क्या, हामीले फरेडा भन्छ यहाँनिर। यहाँबाट देखिएन तर पाकेको रहेछ। आज धेरै चिजको हन्टिङ हुने भयो। यस्तो हुन्छ है यो चाहिँ, यसको पनि स्वाद लिनुपर्छ है।
माछा त त्यस्तै हो।
दामी रहेछ,
चिङ्नी गर्मी नि त। यसो सुक्छ कि पछि
दामी खोलामा आइयो हामीहरू आउँदा आउँदा।
म खेल्छु होला म त
अब यसमा स्विमिङ गर्ने गरे भन्छन्, गर्मी पनि भइरहेको छ, स्विमिङ गर्ने पनि होला।
टक्क पाक्यो होला। फल खानु नि कति किन्छ?
भान्जा त रेडी भएर गइसक्नु भयो क्या फेरि।
पारा खोज्छ त।
भान्जा दियो ल, जम्पिङ जम्पिङ भान्जा, ल
यस्तोमा जम्पिङ
गयो गयो गयो
जुङ्ली हाल्छ र।
माडुन्ने के भाषा दिले त कुरा नुनेर। यत्रो त्यहाँ जानु त बिचमा कति गहिरो छ,
यार रात भएको मान्छे यार।
जानु न एकचोटि झम्मै के। ल
पाडा हो आमा।
दियो दियो दियो,
ओइ टी-सर्ट यार।
छिटो जानु न छिटो।
ओ त दामी दामी यार।
अब यहाँ ढिलो भयो कि
उइला मुइ। हो न गो आन र। निमा खा निमी कोसी खाते।
गएको ल सिधै ल झम्मै झम्मै के छिटो के कान आएको अब
यहाँ गेस मान्छे र गेस के। वाला ngaले घर गले वाला
छिटो जानु न। वो
लुकमाले।
भान्जाले दियो।
चौ न नि बिचा।
अब हामी पनि जानुपर्छ अब।
हाँ? घोडा जाके टुङ्ने।
भयो हाम्रो लिलो पनि रेडी भइसक्यो अब पौडी खेल्नुको लागि।
क्यामेरा गरौँ न अहिले।
ल लिलु ल, जम्पिङ हाने, जम्पिङ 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 त्यहाँबाट हानेको र छिटो हान्यो क्या हान्यो, दियो के दियो, गहिरो छैन के केही हुन्न, अब छैन के।
डर लाग्यो।
ल म पनि रेडी भयो पौडी खेल्नलाई। यो भाइ एकछिन रमाइलो गर्नुपर्छ अब, शीतल हुनु पऱ्यो नि त, गर्मी भइरहेको छ।
न
पौडी पनि खेलिदियो भयो, अब पुग्यो। ओ बाप्पा आनन्द भयो बल्ल। केटाहरू अझै खेल्दैछ है, युरे त्यहाँ खेल्दैछ। दियो दियो दियो, राउन्डिङ राउन्डिङ
खासै मारिन मैले।
भान्जा यहाँ लिलु पारी बसिरहेको छ। पानी चाहिँ चिसो रहेछ, दामी शीतल शीतल भयो। पौडी खेल्दै बस्दाखेरि त अब रमाइलो भइरहेछ। घर जाने बेलामा चाहिँ कस्तो हुने हो, उकालो चढ्नुपर्छ। एक्सर्साइज पनि रमाइलो पनि।
डेढ राउन्ड है, दुई राउन्ड, एक राउन्ड हान्नु छ, दुई राउन्ड हुन।
दिइरहेको छ। सिक्स प्याक देख्नुभयो, सिक्स प्याक युरियाको सिक्स प्याक। ल ल राउन्डिङ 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 राउन्डिङ, गजब गजब, फ्यान्टास्टिक फ्यान्टास्टिक, रमाइलो छ रमाइलो छ। अरे वाह, स्विमिङ त दामी गरिरहेछ अरे। थाकेको अवस्था, उसले चाहिँ भ्यायो होला अब। यस्तो छ पानी चाहिँ राम्रो छ जस। अब हामी यो बाटो हुँदै मासतिर जाने हो, उताबाट हो जाऊँ। अब लाग्यो है त साथीहरू हामी मासतिर, पौडी पनि खेलियो। अब मासतिर जानुपर्छ, पौडी माछा खोज्दै खोज्दै जानुपर्छ है त घरतिर। अब लगभग लगभग 1 पनि बजिसकेको अवस्था रहेछ अहिले चाहिँ। अब टाइम छैन हामीसँग धेरै, लाग्नुपर्छ अब है त। यस्तो छ बाटो, यहाँबाट मासतिर हो सिधै। अब यहाँबाट हामी कहाँ निस्किन्छौँ भन्ने कुरा मलाई पनि थाहा छैन, म पनि पहिलोचोटि जस्तै जस्तै हो यो बाटो। हामी यो मैदानतिर निस्क्यौँ कि क्या जस्तो लागिरहेछ मलाई चाहिँ।
कहाँ पुगिन्छ हेरौँ है त। हिँड्दै जाउँ, हिँड्दै जाउँ, कहाँ पुगिन्छ, जहाँ पुगिएला पुगिएला है त।
ढुङ्गा त ढुङ्गा ढुङ्गा त ढुङ्गा त नि त।
त्यो आएको पनि जान्छ अहिले। कोडाली कोडाली।
काट्नु मलाई खै त काट।
लन्का
प्वाल रहेछ त, प्वाल रहेछ त त्यत्रो।
लगे छिटो।
फाइनल्ली हाम्रो सेकेन्ड डेस्टिनेसन यहाँनिर। यहाँबाट पानी मारेर तलको कुवालाई सुकाउने हाम्रो योजना हो। कतिको सफल भइन्छ है त। यो पाइपबाट पानी फाल्दैछ, हेरौँ कति टाइम लाग्छ। यो है ट्रेक चाहिँ पानी सुकाउने ट्रेक यो है। माथिबाट पानी आइरहेछ यहाँनिर। यसरी छान्सुर त हामीले थापिरहेछौँ। बाइचान्स अब उताबाट माछा आइहाल्यो भने पनि यो यहीँ बस्छ भन्ने हाम्रो ट्रेक हो। एउटा माछा चाहिँ आइसकेको रहेछ यहाँनिर, देख्नुभयो होला होइन? कहाँ गयो? तल गइसक्यो। ठिकै छ। यो कहीँ पनि जाँदैन यहाँको माछा चाहिँ होइन। कहाँ जान्छस् मछली मेरै ढडिया भन्छ नि, त्यस्तै हो कि यो है त।
आज यार, कहाँ भयो यार?
कत्रो छ र यो? ठुलै हो।
को साथ जाली राख त। जाली राख। किन ल्याइरह आस्काइ झाका हिला।
ऊ देमाङ दिछ, ऊ देमाङ, ऊ देमाङ माथि कि माथि माथि। ऊ देमाङ के? ल ल, क्यापाङ देमाङ, ऊ देमाङ के? उसमा दिछ। ला क्यापाङ ऊ। माछा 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 हेर। दुईटा पाइपबाट पानी फाल्दैछौँ हामीहरू। यस्तै पानी जाँदैछ त्यहाँनिर है। माछा कतिको छ भन्ने कुरा हो यहाँनिर। यस्तो दुःख गरिरहेछ यता माथिबाट पुरै खोपेर होइन, यो पानीको लागि। घट्न चाहिँ घटिरहेछ, आधी भइसक्यो अब। अब यो घट्टासम्ममा हामीले चाहिँ अब यतातिर अब नास्ता खाने तयारी पनि गरिरहेछौँ। भोक पनि लागिसक्यो। अब 3 बज्न लागेको अवस्थामा छौँ है हामीहरू। 2 बजेर 50 मिनटको समयमा नास्ता खाने तयारीमा छौँ हामी। अब यहाँ चाउचाउ भुजाहरू, कुरमुरेहरू चटपट बनाएर खाइन्छ है त। अब यहाँ काम हुँदैछ है। ल ल ल। माछा टिप्ने काम भइरहेछ है हाम्रो। त्यहाँ छ भन्छ ऊ सानो ऊ गाडा पो रहेछ।
उसले हो
अघि त थुप्रो थियो माछा हेर है। यत्रो पानी थियो, स्वाहा भयो है। अब माछा कति रहेछ। उता माछा टिप्दै। रेले र। त्यसो त्यहाँ।
माछा नहेरौँ न यार, माछा नहेर दा यार, पहिला त्यो गङ्गटी हेरौँ दा यार।
ठुलै रहेछ त होइन?
सोना करम सोच्न त अब टप दिन्छ सम।
अँ, टप त्यही हो। विचारमा। यतापट्टि छेउमा।
माछा।
त्यो त उसो रहेछ, चेपा। निकाल्ने क्रम जारी छ।
थाप ल थाप।
एकछिन, एकछिन। ऊ बाप्पै फेर्दै लोक दादा मेरो काट। ल हेर। एकछिन, एकछिन, पछि, एकछिन, पछि।
माछा त यहाँ एक माना चाहिँ हुनुपर्ने हो विचारमा,
पहिला खन्यो नि छिटो।
कहाँ गयो भन्ने कुरा हो कि। त्यहाँ आयो होला ल,
एकछिन न यार।
रिला खन्यो नि।
बियर क्या?
जाला के जाला।
चेपा हो कि
विशाल त। के? यहाँ कौन लेता ने? अरे यार, मैं स्क्याम कर दिया यार। ए
रे हो।
छ सात दिखेको हो किन चाहिँ आले।
पानी त च्याक्रापै भयो, माछा हुन पर्ने त्यहाँनिर। हेरौँ त केटा, राम्रोसँग हेरौँ त।
के? कसम गर्ने यार।
यहाँ छैन र, त्यहाँ होला कि मान्छे। ऊ ठिकै छ। माछा टिपिरहेको छौँ कि हामीले चाहिँ, तपाईँहरू हेर्दै गर्नुहोस् है। फाइनली यहाँ यति चाहिँ छोपिएछ है, लगभग आधी किलो जति रहेछ।
अँ चटाएको है।
नास्ताको टाइम सुरु भयो हाम्रो, नास्ता खाँदैछौँ हामीहरू चटपट। नास्ता खाएर अब हामी चाहिँ लाग्यो साथीहरू मासतिर है त। अब मासतिर जानुपर्ने बेला भयो, रात पनि पर्न लाग्यो। अब सायद एक दुई ठाउँमा मारिन्छ होला, अब मारियो भने मासतिर टाइम मिल्यो भने नत्र गइन्छ घरतिर अब है त। बाटो यस्तै छ, पानी यस्तै छ। अबको डेस्टिनेसन यहाँनिर
पुरा पाट पसिङ भयो।
पानी यहाँबाट नालाबाट गइरहेको छ। यो कुवालाई सफा पार्नुपर्ने हुन्छ है आज हामीले। अब सायद यो हाम्रो अब लास्टतिरै होला, अब लगभग 3:30 जति भइसक्यो क्या हो, घर पुग्नु पनि पर्छ। त्यही भएर यो लास्ट अथवा सेकेन्ड लास्ट हुन्छ है हाम्रो यो। यत्रो पानी छ यार, लगभग 20-25 मिनट लाग्छ होला यसलाई सुकाउनलाई। सत्यानाश भइसकेको अवस्था।
बाल्टी ल्याउँ त।
अब हाम्रो काम भनेको माछा टिप्ने काम सुरु भइसक्यो हाम्रो है। ल ल साथीहरू माछा टिपौँ है, माछा टिपौँ।
मात्रै।
यहाँको धेरै फलेको नि,
उता हानेको सबै त्यता हानेको उता लगभग नाका बराबर हो।
यहाँ त आएन छ यार, सानो सानो आएर दुई तिनवटा। मुर्दारको के काम यसको।
अवस्था।
ल ठिकै छ, यति भयो भने यता चाहिँ हुनसक्छ है माछा। यहाँबाट पनि भ्याइयो, अब लाग्यो मासतिर।
चलो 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 चलो। यस्तो छ यार बाटो यार। खोला खोला हिँड्न त मजै भइरहेछ, तर माछा भने जस्तो पाएन आज। रमाइलो चाहिँ भयो तर आजको दिन। उफ, त पुरा भाँडाकुँडा फाल्दै हिँडिरहेछ, बाटो अप्ठ्यारो छ, के गर्ने यस्तै छ है त। अब हामी लाग्दैछौँ है त। यसरी हिँड्नु परिरहेको छ। हेर्नुहोस् है, हामी कुन ठाउँमा आइपुग्यो त। यहाँनिर हामी चाहिँ यहाँ बाहुबली झरनामा आइपुग्यौँ है। ओ my God, के हो यस्तो यस्तो खतरा ठाउँमा आयो त हामी त यार। हेर्दाखेरि पनि बहुत राम्रो रहेछ। माछा त यहाँ दह्रो होला कि रे?
काट होला कुनै काट
तर माछा छोप्न सकिन्न। ठाउँ चाहिँ अच्छा रहेछ है यहाँनिर। हेर्नुहोस् त यो झरना कस्तो राम्रो झरना होला यो।
के के हामी त्यो अन्त नरे के जानु न त थियो कि पहिला भाग्यो होला।
यो विशेष गरी हाम्रो वाग्दी खोला भन्ने ठाउँमा पर्छ है यो चाहिँ।
यो अघि खोला होइन, ग्याचार हो
कहाँ यो ग्याच छारा गरे यो चाहिँ ग्याचो छारा,
भनेको रातो छारा
नाम पनि ग्याचो छारा, रातो छारा भन्ने नाम रहेछ यसको। म नि पहिलोचोटि आएको यहाँ चाहिँ, तर यस्तो खतरा सिन रहेछ है। ल गजब लाग्यो, गजब लाग्यो मलाई पनि चाहिँ, गजब लाग्यो।
त्यो होइन, इम्पोसिबल।
अब यो बाटो हामी माथि जानुपर्ने हुन्छ, तर कसरी जाने भन्ने हामी सोचिरहेछौँ है, विकल्प खोजिरहेछौँ।
विकल्प खोजिरहेको
यहाँबाट त असम्भव जस्तै छ, तर पानी कति गजब आइरहेको छ भन्ने हेरिरहु लाग्ने खालको ठाउँ रहेछ यो चाहिँ। यस्तो दामी ठाउँ छ है यहाँनिर। आम्मा, यो त एउटा पर्यटकीय स्थल नै गराउनु पर्ने ठाउँ रहेछ।
होला
र यसलाई अब सम्भावना त होला,
यही
गाह्रो चाहिँ हुन्छ, तर ठाउँ चाहिँ बहुत राम्रो। पानी पनि क्या राम्रो छ यहाँनिर, यसरी पानी झरिरहेको छ।
मारो तँलाई चाहिँ। Hello motherfucker, I'm chilling my swimming pool भने।
I'm killing my life, my swimming pool.
यस्तो गजब छ यो ठाउँ चाहिँ। हेर्नुहोस् त यो कुन ठाउँ होला?
ठ्याक्क फोटो गर्नु न, चेपेक्क। ल
हिउँदोको बेलामा पनि यति ठुलो पानी, यति ठुलो झरनाबाट, यति राम्रो झरनाबाट पानी झरिरहेको छ है।
ल, 1 2 3।
हेर्नुहोस् त।
बम फोडो न साथी, बम फोडक म।
ल फेरि, ल फेरि के
अब हामी लाग्यो साथीहरू घरतिर। होइन बाटो छ कि नै? यही बाटो महाकसम। अब यो उकालो कसरी जाने होला भन्ने कुरा भइरहेछ है।
ब्याकग्राउन्डमा म्युजिकको धुन हालिदिन, म्युजिक नहाल्नु, धुन हालिदिन।
केटाहरू हिँडिरहेछ
कपिराइट हुन्छ फेरि।
ल है त केटा। बाटो यस्तो छ, थकाइ लागिसक्यो हिँड्दा हिँड्दा। हामी चाहिँ उता माथिको डाँडामा निस्किनुपर्छ है, उहाँ माथि डाँडामा निस्किनुपर्छ।
जाने यहाँबाट छैन।
अनि त्यहाँदेखि उतापट्टि चाहिँ हाम्रो गाउँ हो। अब त्यहाँ निस्किन कति बेर लाग्ने हो भन्ने कुरा हो
ए पाइप पछि यहाँबाट खेलाउँछ नि त।
है त।
ए यार,
फर्किँदाखेरिको हालत है यो। आउँदाखेरि त ओह्रालो थियो, सुटुत्तै झरिरहेको थियो।
अब कहाँ नजर।
घर फर्किँदाखेरि अब उकालो यस्तै छ है, पसिना आइसक्यो, तर यो उकालो सकिने नाम निशान छैन। केटाहरू आइरहेको छ पछाडि, यस्तै छ, हिँड्ने छ। यही त होला रमाइलो भनेको है, दुःखमा नि रमाइलो भन्थ्यो, सायद यही होला।
यस्तै छ। ओहो, हेर्नुहोस् त हामी कहाँ आइपुग्यौँ। यस्तो बाटोबाट आइयो है, त्यहाँ तलबाट हुँदै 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 यहाँसम्म त आइयो। अझै यहाँबाट पनि आधीभन्दा धेरै बाटो छ त्यहाँ माथि पुग्नलाई। गाह्रो छ है, यस्तो भिड छ यार। वान मिस गेम फिनिसवाला भिड छ यो चाहिँ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, आमामामा, अब त्यहाँ माथि पुग्ने कहिले हो भन्दैछु म यार, गाह्रो छ। यहाँ चाहिँ गिद्धको गुड रहेछ, कति ठुलो गुड हालेछ है, बच्चा चाहिँ छैन यो। Oh my God. कहाँ हो कहाँ हो यार, यसरी हिँड्नुपर्छ यार। Oh my God. हेर्नुहोस् त भिरको बाटो। मेरो दोस्त तलै छ, मेरो त्यहाँ पुगिसक्यो, यहाँ म यहाँ छु। यत्रो भिर चढेर आइयो त्यहाँ तलदेखि यस्तो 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 हुँदै यो डाँडा हुँदै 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 यहाँसम्म आइपुग्यो। स्टामिना चाहिँ हुनैपर्छ यसको लागि। हेर्नुहोस् त, यस्तो पहाड चढ्नु सजिलो कुरा हो त। आम्माम, तर त्यो चढियो। अब चाहिँ फाइनल्ली हामी पोखर डाँडामा पुग्यौँ। अब यहाँ आइसकेपछि चाहिँ अब आनन्द भयो हामीलाई। फाइनल्ली है यहाँ आइपुग्यो। यहाँबाट सायद अब तेर्सो बाटो छ होला। अब चाहिँ थाकियो। यत्रो बाटो हिँडेर थकित भएर आएर पनि अझै तिनीहरूलाई ठगाइ भन्ने कहिले पनि लाग्दैन है। ठ्याक्कै डाँडामा कफल पाकिरहेको रहेछ, कफल पनि अब खाने भन्ने कुरा राखिरहेको थिएँ, टन्नै रहेछ है, पाकेको रहेछ। अविस्मरणीय, अविस्मरणीय, अत्यन्तै राम्रो है।
यहाँ हो कि?
मिठो रहेछ। हेर्नुहोस् त कफल पाकेको जङ्गलमा। आमामा, डह्रो खानुपर्छ अब है। यो पनि चाख्न पाइयो आजको दिनमा है। धेरै वर्ष भएको थियो यो नखाएको। फाइनली आज जङ्गलमा यो पनि पाकेको रहेछ। यसको चाहिँ विशेष गरेर हाम्रोतिर टिपेर रक्सी पनि पार्ने गरिन्छ। यत्तिकै पनि खाइन्छ है, यो मिठो हुन्छ। त्यस आज धेरै चिज खाइयो। फाइनल्ली हामी हाम्रो गाउँको प्रसिद्ध दादा, प्रसिद्ध डाँडा भन्छ क्या अरे यसलाई होइन। यो पहिला चाहिँ यसलाई ठुल डाँडा भनिन्थ्यो, मगर भाषामा करङ्च डाँडा भन्थ्यौँ हामीले है। यो डाँडामा धेरै मेमोरीहरू छ। हामी माग्रा आउँदाखेरि बस्ने होइन, दाउरा काट्न आउँदाखेरि बस्ने यही डाँडामा। अहिले यसलाई अलिकति मर्मत गरेर, मर्मत भन्दा पनि अलिकति यसलाई चाहिँ केही डिजाइन चेन्ज गर्न लागेको छ यसको, अलिकति डोजर सोजर लगाएर होइन। अब यसलाई नयाँ किसिमले बनाउन खोजिएको छ।
फाइनली यहाँ पनि आइपुग्यो। अब यहाँदेखि चाहिँ धेरै टाढा छैन घर पुग्न, आइपुग्यो भन्दा हुन्छ है। यसको नाम चाहिँ अहिले हामीले केक डाँडा पनि भन्छौँ, तर यसको वास्तविक नाम अझै पनि राख्न बाँकी छ। अनि हाम्रो यहाँ यो पनि छ है केक डाँडामा। यो चाहिँ हाम्रो पहिला पहिलाको मान्छेहरूले तेल निकाल्ने मेसिन हो यो चाहिँ। यसलाई कोल भन्छ क्यारे, यस्तो हुन्छ यो चाहिँ। यहाँ यसको माथिको भागहरू हाल्न बाँकी छ, बन्ने क्रममै छ यो। यस्तो टाढा छ। केटाहरू त्यहाँ तल पुगिसकेका रहेछन् है, म हिँड्दैछु। आज धेरै हिँडियो, धेरै रमाइलो पनि भयो, धेरै कुराको अनुभव गर्नु पनि पाइयो होइन, धेरै कुराहरू खाइयो पनि आज। फरेर खाइयो, थाकल खाइयो, काफल खाइयो होइन। अर्को हामीले अब अघि मैले भर्खर देखाएको खिन्द्रिक भन्छ त्यसलाई, के भन्छ नेपालीमा यार, त्यो पनि खाइयो। अनि अब सायद आजको विशेष माछा पनि खाइन्छ होला अहिले गएर टक्क फ्राई गरेर होइन। अब त्यो चाहिँ रात पर्छ त्यो खाँदाखेरि। अब गएर बल खेल्न पुग्नु पर्ने हुन्छ हामी चाहिँ। धेरै हिँड्यो। सायद मेरो भ्लग पनि मैले यहीँ अन्त्य गर्न लागिरहेको छु है। कस्तो लाग्यो तपाईँहरूलाई? धेरै लामो भयो होला, बोरिङ भयो होला, त केही छैन, बोरिङ भए पनि अब हेरिदिनु भएकोले, हेरिदिनु हुनेहरूले हेर्नुभयो होला। यस्तै छ है। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् है त। यो चाहिँ मैले खास त्यसै गरेर आफ्नै रमाइलोको लागि मात्रै बनाएको हो, खास चाहिँ भाइरल हुनको लागि भन्दा पनि रमाइलोको लागि मात्रै। भोलि पर्सि यसो हेर्न हुन्छ, मेमोरी हुन्छ भनेर मात्रै बनाएको। हस्।